अन्तरजातिय बिबाह भएका यी चार कलाकार जोडी जो जात व्यवस्थासँग यसरी जुधे। नेपाली समाजले अहिले पनि दलित र गैर दलितको प्रेम र विवाहलाई वर्जित जस्तै ठान्छ। जेठ 10 गते रुकुम पश्चिम चौरजहारी 8 सोती गाउँमा घटेको घटना यसकै पछिल्लो उदाहरण हो। जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक पश्चिम रुकुमकी आफ्नी प्रेमिकालाई लिन पुग्दा जसरी गाउँलेहरूले खेदी खेदी ढुङ्गामुढा गरेर उनी र उनको साथीहरूको हत्या गरे, यस्तो अमानवीय घटनाको जति निन्दा र भर्त्सना गरे पनि पुग्दैन। यही कारण नवराज सहित उनका चार साथीले ज्यान गुमाइसके, अझै एकजना भेरी नदीमा बेपत्ता भएका छन्। जातकै कारण मान्छेहरू कतिसम्म क्रूर र हिंस्रक हुन सक्छन् भन्ने यी घटनाहरू नै यसको साक्षी हुन्। तर हाम्रो समाज यस्तो जातीय दमन र अमानवीय घटनाको मात्रै साक्षी छैन। हामीकहाँ जातभात र छुवाछुतको गलत परम्परा तोड्न तयार हुने र सफल हुने सयौं जोडीहरू पनि छन्। नेपाली कला जगत पनि यसको उदाहरण हो। 21औं शताब्दी भन्या छ, मानिस सर्वश्रेष्ठ भन्या छ, तर मान्छेले मान्छेलाई मान्छेकै ओहदा दिइरहेको छैन। यसलाई खोइ के भनौँ, भन्नलाई शब्द पनि छैन। अभिनेत्री लक्ष्मी बर्देवा र अभिनेता जीवन भट्टराईले समाजको नियम मानेका भए पक्कै विवाह गर्ने थिएनन्। उनीहरूको प्रेम अगाडि जात प्रथा कमजोर ठहरियो। 2074को फागुनमा हेटौडाको ब्राह्मण परिवारको भट्टराईले रामेछापकी दलित परिवारकी बर्देवासँग आफ्नो 4 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरे। रुकुमको बर्बर घटनाले अहिले यो जोडी आफूहरू स्तब्ध भएको बताउँछ। म त सुत्नै सकिरहेको छैन, घटना सम्झिएर निशब्द छु, लक्ष्मीले भनिन्। यो घटना देख्दा त जीवनले ठुलै हिम्मत र क्रान्ति गरेर मलाई विवाह गरे जस्तो महसुस भइरहेको छ। नत्र यहाँ त दलितले गैर दलितसँग प्रेम गर्दाको परिणाम हत्या हुँदो रहेछ। 21औं शताब्दी भन्या छ, मानिस सर्वश्रेष्ठ भन्या छ, तर मान्छेले मान्छेलाई मान्छेकै ओहदा दिइरहेको छैन। यसलाई खोइ के भनौँ, भन्नलाई कुनै शब्द पनि छैन। धेरैलाई थाहा छैन, लक्ष्मी र जीवनको प्रेमलाई पनि यो समाजको गलत परम्पराले रोक्न खोजेकै हो, तर उनीहरूको साहसको अघि कसैको केही लागेन। जीवनको परिवारमा अझै लक्ष्मीलाई बुहारी स्वीकारेको अवस्था छैन, तर दुवै आशावादी सुनिन्छन्। बाआमा न हो, एक न एक दिन त पक्कै पग्लनुहुन्छ। यो जोडीको प्रेम मण्डला थिएटरबाट फक्रिएको हो। दुवैले एकअर्कालाई पहिलोपल्ट एन्टेना फाउन्डेसनमा रेडियो नाटक गर्दा देखेका थिए, तर उनीहरूबीच अफेयर सुरुवात मण्डला थिएटरबाटै भयो। उनीहरूलाई लाग्छ, मण्डला थिएटर नभएको भए हामी आज एक हुने थिएनौँ। मण्डलामा लक्ष्मी जीवनभन्दा एक वर्ष सिनियर थिइन्। आफ्नो सानैदेखिको अभिनय रहर मेटाउन दुवै यो थिएटरमा आइपुगेका थिए। दुवैले युमा र उपियाँको निबन्धमा नाटकमा सँगै काम पनि गरे। हामीले कहिले एकअर्कालाई I love you त भनेनौँ, तर साँझ नाटक सकिएपछि ऊ सधैँ मलाई घर पुर्याइदिन्थ्यो, लक्ष्मीले सम्झिन्। त्यसपछि त थाहै नदिई झन्झन नजिक भयौँ, एक अर्काको लत भयो, सायद एक हुनु जुर्या रहेछ। लक्ष्मी बर्देवा र जीवन भट्टराई दुवैतिरको परिवारलाई मनाएर हाँसीखुसी बिहे गर्न चाहन्थे। त्यसको लक्ष्मीको परिवार त सहजै मान्यो, तर जीवनको परिवारलाई फकाउँदा फकाउँदै 4 वर्ष बित्यो। जति गरे पनि परिवार सहमतिमा नआएपछि एकपल्ट त लक्ष्मी सम्बन्ध तोड्ने निर्णयमा पुगेकी थिइन्, तर जीवनको अथाह प्रेम, अडान र साथले यसो हुन दिएन। अन्तत जीवनको परिवारले नमाने पनि दुवैले बिहे गरेरै छाडे। बिहे यता लक्ष्मी मात्रै होइन, जीवन स्वयं अहिले उनको घर गएका छैनन्। एकपल्ट बिहे दर्ता बनाउन गाउँ गएका थिए, तर घर नपुगी फर्के। चाडपर्वमा पनि गाउँ गएनन्, यतै मनाए। लक्ष्मी र जीवन दुवैलाई लाग्छ परिवारले नस्वीकार्नुको खास कारण यो समाज नै हो। उहाँहरू त यही समाजमा बस्नुपर्छ जहाँ पुरानै मानसिकताको मान्छे अझै धेरै छन्। उनी भन्छन्, यहाँ त पढेलेखेको मान्छे जो जातीय विभेद विरुद्ध वकालत गर्छ उसले पनि कम्तीमा आफ्नो छोराले आफ्नै जातको ल्याइदियोस् भन्ने ठान्छ। परिवर्तन हुनुपर्छ भन्ने तर आफै परिवर्तन गर्न नचाहने यो कस्तो ढोँगी चरित्र हो।
अहिले रुकुम घटनामा आइरहेका अनेक कुतर्कहरूले लक्ष्मीलाई दुखी बनाइरहेको छ। त्यसैले उनी फेसबुकमै कम झुल्किन थालेकी छिन्। घटनाले त दुखी बनाएकै छ, तर घटनाप्रति मान्छेहरूले प्रस्तुत गरिरहेको घिनलाग्दो तर्कहरूले झन दुखी बनाइरहेको छ, उनी भन्छिन्। मान्छेहरू केस डाइभर्ट गर्न उद्धत छन्, अचम्म लाग्छ। यहाँ मान्छेहरू विभेद गर्छन् तर स्वीकार्न चाहँदैनन्। कतिपय त दलित मर्दा चाहिँ यस्तो हङ्गामा हुने, तर दलितसँग बिहे गर्ने गैर दलित मर्दा चाहिँ केही नहुने भन्दै प्रतिक्रिया दिइरहेको पनि देखे। यसरी तर्क गर्नेहरूले किन नबुझेको उनीहरू पनि दलितहरूलाई साथ दिएकै कारण मर्नु परेको हो भनेर। एक तथ्याङ्क अनुसार 2068 सालदेखि 2076 सालसम्म अन्तर्जातीय विवाह र जातीय विभेदको कारण 25 जना दलितले ज्यान गुमाइसकेका छन्। तथ्याङ्कमा नआएका र समाचारमा नपुगेको विभेदको घटना त समाजमा अनगिन्ती छँदैछन्, तर समाजमा जति क्रूर विभेद छ, विद्रोह गर्ने र त्यसलाई तोड्न सङ्घर्ष गर्न चेतनामा पनि भइरहेको छ। यस्तो रूढिवादी स्थितिलाई तोड्दै अघि बढ्ने कलाकार जोडीमध्ये कुन्ती मोक्तान र शिलाबहादुर मोक्तान पनि हुन्। शिलासँग बिहे गर्नु अघि कुन्तीको थर सुन्दास थियो, तर यसैले उनीहरूको सम्बन्धमा फरक पारेन। 2039 सालमा सङ्गीतमा करियर बनाउने सपनासहित काठमाडौँ आएको यो जोडी यतै बिहेमा बाँधियो। दार्जिलिङमा गुरु जेसे राईसँग सङ्गीत सिक्ने क्रममा यो जोडी प्रेममा परेको थियो। काठमाडौँ आएपछि यो जोडीले खुबै मेहनत र सङ्घर्ष गर्यो। शिलाले सङ्गीत भरे, कुन्तीले गीत गाइन्। दुवैले नाम कमाए, चर्चा कमाए, यतै घर बनाए, सन्तान जन्माए। अन्तर्जातीय बिहे गरेकै कारण आफूहरूले ठूलो समस्याको सामना गर्नु नपरेको बताउँछिन् कुन्ती। रुकुममा जे भयो त्यो एकदमै नराम्रो भयो, यस्तो हुनै हुँदैन, उनले भनिन्। यो घटनाले स्पष्ट पार्छ हाम्रो समाज अझै शिक्षित हुन बाँकी रहेछ। आज सम्झँदा खुसी लाग्छ, धन्न हामीलाई यस्तो समस्या भएन। त्यस्तै अर्को एक जोडी रहेको छ बोलमाया गलबन्दी लगायत थुप्रै लोकप्रिय गीत गाएकी लोकदोहोरी गायिका शान्तिश्री परिवारले पनि आजभन्दा 9 वर्ष अघि अन्तर्जातीय बिहे गरेकी थिइन्। रोल्पाको विकट गाउँमा जन्मिएकी शान्ति करिब 12 वर्ष अघि सङ्गीतमा सङ्घर्ष गर्न काठमाडौँ आएकी थिइन्। त्यतिबेला काठमाडौँ थापाथली स्थित एक रेस्टुरेन्टमा कार्यरत धादिङको नारायण भुजेलसँग उनको माया बस्यो। जतिबेला उनी दोहोरी साँझमा गीत गाउँथिन्, सङ्घर्षको चरम बिन्दुबाट गुज्रिरहेकी थिइन्। त्यतिबेला भुजेलले उनको खुब साथ दिए, प्रेम दिए। हामीले सफल वैवाहिक जीवन बिताइरहेका छौँ, शान्ति खुसी सुनाउँछिन्। हामी एक अर्कालाई अथाह प्रेम गर्थ्यौँ, अहिले पनि गर्छौँ र सधैँ गरिरहन्छौँ। जेठ 10 गतेको रुकुम घटना सुनेर शान्तिको रगत उम्लिएको छ। गैर दलितलाई प्रेम गरेकै कारण आज पनि मान्छे मारिनु परेको छ। यो देशमा यो जातिको लज्जास्पद कुरा अरू के हुन सक्छ? शान्ति आक्रोशको भावमा भन्छिन्, घटना सुनेर म एकदमै दुखी र लज्जित छु। जसले ती नवराज विश्वकर्माहरूको हत्या गरे उनीहरूसँग मानवता अलिकति पनि रहेनछ। शान्तिले थपे, प्रश्न गरिन्, दलितले माया गर्यो भनेर ज्यान लिँदैन, अझै हामी आधुनिक भनिने समाजमै छौँ। शान्तिले नारायणसँग बिहे गरिन्। त्यति बेला नारायणको बुबाआमा बितिसकेका थिए। त्यसैले नारायणजीलाई आफ्नो जीवनको निर्णय आफै गर्न सहज भयो। छरछिमेक र आफन्तबाट थोर बहुत जातको कुरा नआएको भने होइन, आए, तर ती मान्छेहरू पनि आज मसँग खुसी छन्, उनी भन्छिन्। रुकुमको घटना सम्झिँदा लाग्छ म त धेरै भाग्यमानी रहेछु। अन्तर्जातीय बिहे गरेर पनि संसारको सबैभन्दा खुसी मै रहेछु भन्ने लागिरहेको छ। एउटा दलितले गैर दलितसँग बिहे गर्न पाएकै कारण कहिलेसम्म भाग्यमानी र क्रान्तिकारी महसुस गरिरहनु पर्ने हो? यो प्रश्नले भने शान्तिलाई सधैँ हिर्काइरहन्छ। त्यति बेला परिवर्तन नभएको मान्छेहरू आज पनि परिवर्तन हुन सकेका छैनन्। उनी चिन्ता गर्छिन्, मान्छे चाहिँ अमेरिका या क्यानाडामा वर्षौं बसेर आएका किन नहोस्, उसको चेतना र मानसिकतामा परिवर्तन नभएसम्म केही हुन्न। यहाँ कोही दलित मारियो भने मान्छे मारिएको ठान्दैनन्। अहिले पनि धेरैजनाले एउटा मान्छेलाई मारिएको भन्ने ठानिरहेका छैनन्, बरु कामी दमाईलाई मारेको भन्ने ठानिरहेका छन्। त्यस्तै अर्को एक जोडी रहेको छ गायक यश कुमार र रिना शाही।
गायक यस कुमार हाम्रो समाजमा धन सम्पत्ति भन्दा पनि जात ठुलो पर्खाल बनेर बसिरहेको बताउँछन्। भारत र नेपालबीचको पर्खाल यति ठुलो छैन जति हाम्रो देशमा जातको पर्खाल छ। उनी भन्छन्, सानो जात भएर ठुलो जातलाई आँट्ने भन्ने इगो हामी कहाँ सबैभन्दा ठुलो समस्या हो। रुकुमको घटना पनि त्यही मनोविज्ञानको परिणाम देखिन्छ। अचम्म लाग्छ ती मानसिक रोगीहरूसँग जसले जातीय भेदभाव गरिरहेका छन्। सधैँ सोध्न मन लाग्छ, मृत्यु त एक दिन निश्चित छ, त्यही पनि किन हेप्छौ यसरी? किन सधैँ दलितलाई नोकरकै व्यवहार गर्न चाहन्छौ? यस कुमारले पनि करिब 2 वर्षको प्रेमपछि रिना शाहीसँग अन्तर्जातीय बिहे गरेका हुन्। रिना अहिले सुनचाँदी पसल चलाउँछिन्। यसको सरकारी प्रमाणपत्रको नाम सुरेश कुमार नेपाल परियार हो, तर दर्शक र श्रोतामाझ उनी यस कुमार नामबाटै परिचित छन्। म आफूलाई मान्छेको रूपमा चिनाउन चाहन्छु, त्यसैले नामको पछाडि थर राख्न छाडेको हुँ, उनी भन्छन्। यस कुमार गीत सङ्गीतमा दलित चेतना प्रसार प्रचार गर्ने गायकको रूपमा पनि चिनिन्छन्। उनको प्राय सृजनाहरू छुवाछुत विरुद्ध छन्, दलितको पक्षमा। चाहे ती म आफ्नै आँगनमा इनार बनाउँछु, मैले छोएको पानी चल्दैन आदि गीत हुन्। यस कुमारको अन्तर्जातीय विवाह भने सहजै भएको थियो। जातकै कारण उनीभन्दा पनि बढी सङ्घर्ष उनको बुबा आमाले गरेका छन्। उनका बुबा ब्राह्मण अर्थात् नेपाल थरका हुन् भने आमा परियार अर्थात् दलित समुदायकी। अहिले त यस्तो अवस्था छ भने त्यति बेला कति भयावह थियो होला, उनी भन्छन्। दलितसँग बिहे गरेकै कारण मेरो बुबाले त्यति बेला जनै फालेर गाउँ छाड्नु भएको थियो। त्यहाँबाट उहाँहरू सर्लाही जानुभयो, म त्यहीँ जन्मिएँ, त्यसपछि काठमाडौँ आइयो। यस कुमारको अनुसार त्यतिखेर पण्डितले दलितसँग बिहे गर्यो भने केटाकै जात तल झारिन्थ्यो, त्यसैले होला बुबा ब्राह्मण भए पनि समाजमा यसको परिचय पनि दलितकै रूपमा छ। उनी स्वयं भन्छन्, मेरो सिर्जनाले पनि यस्तै परिचय दिन्छ। त्यसो त उनलाई नागरिकता बनाउने क्रममा परिवार हटाएर नेपाल मात्रै राख्दा छोटो हुने सुझाव दिएको थियो, तर उनले मानेनन्। आमासँग नजिक थिए, त्यसैले लामो हुने भए बरु परिवार मात्रै राखौँ भनेका थिए। त्यसमा पनि विवाद भयो, त्यसैले अन्तिम बुबा र आमा दुवैको थर राखियो, यसले भने। सङ्गीत क्षेत्रमा आएपछि भने उनले आफूलाई यस कुमार भनेर चिनाउन थाले। नामको पछि थर नलेखेकै आधारमा दलित भनिदिने वा थर लुकाएको भनेर आक्षेप लगाउने जमात पनि समाजमा थुप्रै छन्। यस कुमारलाई पनि धेरैले त्यसै भन्थे, जसले जुन रूपमा मलाई हेर्न चाहन्छ त्यसरी नै हेरोस्, म त मान्छे नै हो, त्यसैले मेरो नाम यस कुमार मात्रै राखे। म चाहन्छु पहिला मलाई मान्छेको रूपमा चिन, त्यसपछि अरूले भन। यसले आफ्नो छुवाछुत विरुद्धको गीत र फिल्मबाट प्रभावित भएर बिहे गर्ने हिम्मत जुटाएका जोडीहरू थुप्रै भेटेका बताउँछन्। तपाईँको गीत सुनेर अन्तर्जातीय बिहे गरेको छु भन्ने प्रशंसक धेरै भेटेको छु। उनी सुनाउँछन्, एकपल्ट कार्यक्रमको लागि हेटौँडा जाँदा एउटा जोडी मेरो छेउमा आएर मलाई पालै पालो अङ्कमाल गरेको थियो। भर्खरै बिहे गरेको जोडी थियो। युवतीले मलाई भनेकी थिइन्, तपाईँको फिल्मले एकदमै छोयो, बिहे गर्ने आँट आयो र हामीले अन्तर्जातीय बिहे गर्यौँ। त्यसपछि मलाई महसुस भयो सिर्जनाको शक्ति। दर्शकवृन्द, यो समाचारलाई हामीले साप्ताहिकबाट लिएका छौँ।